दर्शकवृन्द नमस्कार। आज म यहाँ समक्ष त्रयोदश अध्याय लिएर उपस्थित भएको छु। 13औं अध्याय लिएर पहिला पुष्पाञ्जली गरौँ। यम ब्रह्मा वरुणरुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्त्यं समगा ध्यानावस्थितगतेन मनसः पश्यन्त्यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका माला अलङ्कृतकुण्डला प्रवेशन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वस्तुमै त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुल्यं गयते यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित देशे यस्प्रसादात् वक्ष्यामि नारायणी कथमिमं। नारायणं नमस्कृतं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय। श्री स्वस्थान जगदीश्वरी नमः। सम्पूर्ण भक्तजनहरूको जय, स्वस्थानी माताको जय, इष्ट देवताहरूको जय, कुलदेवताहरूको जय। आज 13औं अध्याय लिएर उपस्थित भएको छु दर्शकवृन्द, यहाँले एकचित्त दिएर सुन्नुहोला। त्रयोदश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सतीदेवी भनी भुइँमा मूर्छा परी मूर्छा भई फेरि चेष्टा भयो र सुस्केर हाली मनले सतीदेवीलाई सम्झी बौला जस्ता भई जहाँ तहाँ फिर्न लागे। त्यस्ता तरसित हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ भने, हे मन्त्री, सतीदेवी मर्नाले महादेव हिँडेको देखि हेर बहुला जस्ता भई हा सतीदेवी भनी जहाँ तहाँ घुमिहिँड्छन्। यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती जिती लियौँ, अब हामीलाई को के गर्न सक्ला, जाउँ भनी सबै जति भएका हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्री समेत भई लडाइँ गर्न भनी तारकासुर अमरावतीमा गयो। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न को सक्ला, भागौँ भनी स्वर्गदेखि भागी मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रकी इन्द्राणी सहित अमरावतीले स्वर्ग मर्त्य पाताल तिनै लोकको राजा गरी आनन्दले रह्यो। हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरे, हे ईश्वर, तपाईँ छेउ मृतक छैन, आँखा उगारी हेर्नुहोस्, पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती लियो, त्यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागी यहाँ आइबसिरहेका छौँ। हाम्रो रक्षा गर्न पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उगारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाब नगरी सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँदेखि पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् कसैले पनि सहन गर्न सकेनन्। यस्तै तरले महादेवले शोक गरी 100 वर्ष तक पर्वत पृथ्वी भ्रमण गरी हिँड्दा भए। तहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरेर सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाई अब कसो गरी कहाँ जाउँ भनी भरिसके चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थमा जाउँ भनी भरि जानुभएको त चित्त दीर्घ हुन नसकी भ्रम भई उत्तरतिरको बाटो छोडी दक्षिणको बाटो लागिएर जहाँ जाँदा कर्णाटक पुगे। कर्णाटक नगरका नजिकमा एक ब्रह्मपुर थियो। त्यहाँका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा बोल्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्, हेर सतीदेवी मर्नाले बौला जस्ता भई त्यस्ता डबलले हिँड्छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल पनि छन्, हामीहरूलाई काम भोगले सन्तोष गरिदिन सक्दैनन्। यस अर्थले हामीहरू श्री महादेवका पछि जाउँ भनी एकैसाथ ऋषि पत्नीहरू पछि लागे। ऋषि पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खबर गर्दै गए। बाटामा गई भेट्टाएर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्यायौ भनी भने। ऋषिहरूले यस्तो भनेको सुनि तिम्रा स्त्रीहरू म किन हरण गरी ल्याउँथेँ भनी महादेवले भने। तब ऋषिहरूले यी तिम्रो पछि लागि आएका को हुन् त भने। श्री महादेवले फर्किहेर्दा ऋषि पत्नीहरूलाई देखे, मैले यता ल्याएको होइन, किन आएछन् भनी भने। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री पछि लागि आएका हुन्, तिम्रो लिङ्ग पतन नहोस् भनी श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो। त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब दिव्य देवता प्रभृति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई बिन्ती गरे। ज्योतिर्लिङ्ग उत्पत्ति भएको हाल सुनाई भने।
कि हे वैकुण्ठनाथ, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पत्ति ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्योदेखि बिन्ती गर्न आयौँ, अब जसो गर्ने हो चाँडो गर भनी ब्रह्माजीले भनेको सुनि श्री विष्णु तत्काल उठी ज्योतिर्लिङ्गलाई अँगालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भइगयो। त्योदेखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्यले धन्य विष्णु भनी हरेक तरहको स्तुति गरी आफ्ना आफ्नो आश्रममा गए। त्यहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेव ऋषिहरू छेउ आज्ञा आइआगे, हे ऋषिहरू हो, निरपराधमा तिमीहरूले मलाई श्राप दियौ, तिमीहरूको पनि वाक्य अशुद्ध होस्, फेरि ब्राह्मणीहरू पनि एक पुरुष पनि बस्न नसकुन् भनी श्राप दिएर उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी आँखालाई परब्रह्ममा मिलाई बडा कष्टले तपस्या गरिरहे हे गर्छ मुनि। ता उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर बहुतै खुसी भई आफ्ना मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाका गर्भदेखि पर्वतकी कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यका जस्तो तेज भएकी, कोमल अति सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी। यसले जन्मेकोदेखि हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूलाई डाके विधिसित भरण गराए। वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूले पनि हे हिमालय, यस बालिकाको नाउँ पार्वती राख्नु भने र हिमालय पर्वतले पनि मणि माणिक्यादि इत्यादि नाना रत्न सुवर्ण दक्षिणादि भोजन गराए। ऋषि ज्योतिषहरूले भोजन गरिसकी हिमालय पर्वत छेउ गई भने हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वयं पाई चतुर्दश भुवनकी रानी हुनेछन्, सम्पूर्ण दैत्य संहार गर्नेछन्। तिम्रा भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ भनी ऋषि ज्योतिषहरूले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी जानुहोस् भनी बिदा दिए र ऋषि ज्योतिषहरू आफ्ना आफ्ना आश्रममा गए। ता उपरान्त पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुलो भइन्। खेल्दा पनि शिव पूजा गरी खेल्थिन्। यस्ता तरले पार्वती बालावस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषिले विष्णु छेउ भनी गई भने हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या तिमी योग्य छन्। कस्ती पनि लक्ष्मीभन्दा पनि अति सुन्दर छिन्। 32 लक्षणले युक्त भएकी त्यो कन्यालाई तिमी विवाह गर। नारदको वचन सुनि श्री विष्णुजी आज्ञा गर्छन्, हे नारद, हामीलाई दिनन् र नारद ऋषिले त्यो धन्दा तिमीलाई किन चाहियो, म गए अहिले निदो गरी आउँछु भनी हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले भेटी शिष्टाचार गरे। तब नारद भन्छन्, हे गिरिराज, तिमी छेउ केही बिन्ती गर्न आए, तिम्री पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई देऊ। यति नारद ऋषिको वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, हलो भन्यो, तिम्रो आज्ञाले मेरो पुत्री पार्वती विष्णुलाई दिएँ। विष्णु छेउ गई यसै भने भनी हिमालयले भनेपछि नारद ऋषि वैकुण्ठमा गए र हिमालय छेउ गएका कुरा वृत्तान्त कहे। हिमालय पर्वतले आफ्नी छोरी पार्वती तिमीलाई दिएँ भनी भने। यति नारद ऋषिका वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आफ्ना आश्रममा जाऊ भनी बिदा दिए। नारद ऋषि आफ्ना घर गए। त्यहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु नारद ऋषिलाई डाकी विष्णु छेउ पढाई लग्न ठहराई आफ्ना गुरु वशिष्ठ बृहस्पति प्रभृति सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वतको छेउ गए। मेनकाले पार्वतीलाई हिरा मोती मणि माणिक नाना रत्नले जगजग गरी वस्त्र अलङ्कार पहिराई सिँगारिरहेका थिइन्। त्योदेखि जया विजया अजिता अपराजिता नाउँ गरेका सखीहरूले पार्वती छेउ भने, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन् भनी गए। यदि सखीहरूले भनेको सुनि पार्वतीले मनमा सन्देह गरी मैले बलि बालक अवस्थादेखि श्री महादेव पति पाऊँ भनी धाइरहेछु, अझ पनि श्री महादेवलाई नदी अरू कसैलाई दिए भने आत्महत्या गरी मर्दछु। यति पार्वतीका वचन सुनि सखीहरू भन्छन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले लुका नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड, त्यसो नगरे तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीका तीरका वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए, तर घरमा देखेनन् र जहाँ तहाँ खबर गरे कहीँ पाउन सकेनन्। हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई पार्वती कहीँ छैनन्, कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्न भएन भनी विष्णु छेउ बिन्ती गरे। तब विष्णु प्रभृति सम्पूर्ण देवता आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि उनी नदीका किनारा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको शिवलिङ्गदेखि महादेव प्रत्यक्ष भई आफ्ना स्वरूप दर्शन दिए। हे पार्वती, मलाई किन आराधना गर्यो भनी आज्ञा भयो। र पार्वती बिन्छन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि महादेव स्वयं पाऊँ भनी हजुरलाई धाइरहेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागे यहाँ आई लुकिरहेको छु, रक्षा गर, मदेखि प्रसन्न होस् भनी बिन्ती गरिन्। र महादेव आज्ञा गर्छन्, हे पार्वती, तेरा बाबा माताले कन्यादान नदिई मलाई तँलाई मेरी भन्नु हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती भन्छन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर भनिन्। र महादेव आज्ञा गर्छन्, हे पार्वती, विष्णु आए तँलाई जस्तो उपदेश गर्नन् त्यसै गरे। यस्तो महादेवले आज्ञा गरेको सुनि पार्वतीले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर्ध्यान भई तावन्त पार्वती घर गई। हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गएथिस् भनी सोधे। पार्वती, हे पिता, मैले केटाकेटीदेखि नै महादेव स्वयं पाऊँ भने कसैलाई उनी धाइरहेको छु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएको थिएँ। यदि पार्वतीले भनेको सुनि वचन सुनि न्वानका दिन वशिष्ठ प्रभृति ऋषि ज्योतिषले भनेको कुरा सम्झी हिमालय पर्वत चुप लागे। तहाँ उपरान्त पार्वतीले पनि कहिले विष्णु आउनुन् भने श्री महादेव स्वामी पाउना निमित्त नाना तीर्थ व्रत दान धर्म जप यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता तरले भक्ति गरेको देखि विष्णु शङ्खचक्र गदापद्मले गौडमाथि सरे पार्वती छेउ आएर भने, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तोष भएँ, वरदान ल्याऊ भने। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भनिन्, हे परब्रह्म, अरू थोक वरदान के मागौँ? श्री महादेव स्वयं पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा, हे पार्वती, तीर्थ व्रत दान धर्म जप भन्दा पनि उत्तम कुरा म कहन्छु, एकचित्त भई सुन। श्री स्वस्थानी परमेश्वरको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव पति पाउली। श्री विष्णुले यति भनेको सुनि पार्वती फेरि भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि के हो, के गर्नुपर्छ, त्यो आज्ञा होस् भन्दा विष्णु आज्ञा गर्छन्, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। त्यो कस्ता हिसाबले भने गोडाका हात गोडाका नङ काटी सूची भई एक पवित्र स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेलपुष्प, 7800 कुर्का सुपारी पान जात जातका फलफुल सब थोक तयार गरी आर्समा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, वस्त्र पहिराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फल धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भनी सुवर्ण अष्टदल पदमा अष्टमातृका, उसमाथि खड्ग त्रिशूल वर निलोत्पल हातमा लिएकी, चार हात तीन आँखा भएकी, नाना अलङ्कार लाएकी, पीत वर्णभन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी उनैसित वरदान माग्नु र प्रसाद झिक्नु। उहाँपछि अष्टोत्तर शत रोटी, 8 रोटी, 8 अक्षता, 8 बेलपुष्प, 8 एकोवृत्त, 8 कोटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरा दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध होस् भने गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु, कुनै ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद दिने बेलामा महादेव तिमी छेउ आइपुग्नन्, तिम्रो भएदेखि म सन्तोष भएँ, महादेव स्वयं पाए भनी वरदान दिए। यति विश्वभर मूर्ति श्री नारायणले कहेपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि विष्णु गणमा सवार भई कहाँदेखि अन्तर्धान वैकुण्ठ जाँदा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे महामात्म्ये कुमारगति संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां विष्णु श्री स्वस्थानी व्रत पदेशो नाम हो त्रयोदशोऽध्यायः। अब दर्शकवृन्द, एकचोटि हामी पुष्पाञ्जली गरौँ। ओम उपनयत मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनली नदल निवेचन कृष्ण काले वर्षतु पर्जन्य पृथिवी ससायं द्योशों शुभेतो ब्राह्मण सन्तु निर्वा अपुत्रा पुत्रा सन्तु पुत्रा सन्तु पौत्रा निधना सदना सन्तु जीवन्तु शरदं शतं। तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र अच्युतो द्वारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या श्रुव्यवस्थापिता या वीणावर्तन मन्यधिकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सामां पातु सरस्वती भवती निश्चय जाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय। हस्त दर्शकवृन्द, आज यहाँहरू समक्ष मैले 13औं अध्याय प्रस्तुत गरेँ। भोलि फेरि 14औं अध्याय लिएर उपस्थित हुनेछु। यहाँहरूको दिन शुभ बितोस्।